थाहा छैन किन आज मन एकदम भारी भइरहेको छ।
किन भारी नहोस् र माया? यो उमेरमा शरीरमा भएको बल पनि सकिँदै जान्छ, मनमा भएको सपना पनि।
छोराछोरीलाई फोन गर्न मन लागेको थियो, तर एक घण्टा अघि त फोन आएको थियो।
के कुरा गर्यौ त?
के कुरा गर्नु र, आमा खाना खायौ, आराम गरेर बस है, यति भनेर फोन राखिहाल्यो। उनीहरूलाई हाम्रो मनको कुरा सुन्ने फुर्सद कहाँ छ र?
उनीहरू पनि के गरून् र? उनीहरूको पनि आफ्नै संसार छ, आफ्नो जीवन छ।
हामीले पनि त उनीहरूको लागि जीवनभर दुःख गर्यौं नि। रातभर भोकै बसेर उनीहरूलाई पढायौं, खुवायौं। आज उनीहरू सफल भए, हामीलाई खुशी लाग्छ, तर
तर त्यो सफलतामा हामीलाई पनि साथमा राखेको भए अझै खुसी हुन्थ्यो, होइन?
हो, अहिले त यो घरमा हामी दुईजना मात्रै छौं। घरका हरेक कुनामा उनीहरूको याद मात्रै छ। उनीहरूको हाँसो, उनीहरूको झगडा सबै सुन्छु जस्तो लाग्छ।
हाम्रो जमानामा त यस्तो थिएन। बुढा आमा बुबालाई छोडेर टाढा जाने चलन थिएन। समय एकदमै बदलियो माया।
समय त बदलियो, तर मेरो मन बदलिन सकेन। आज पनि मलाई यही पर्खाइ छ कि कुनै दिन उनीहरू आएर भन्छन्, आमा, बुबा, अब हामी तपाईंहरूलाई एक्लै छोड्दैनौं।
त्यो दिन त अब आउँदैन माया। अब त हाम्रो पर्खाइ भगवानको घरमा जाने दिनको मात्रै हो।